ल हेरौँ है। सो अब हामीले के हेर्छौँ भन्दाखेरि बिएलईको क्लास सरी बिएलईको मोडेल क्वेसनहरू हुन्छ, जसमा के हुन्छ भन्दाखेरि जति पनि क्वेसन छ हाम्रो बिएलई 10 सेटमा सोधेको त्यो क्वेसन प्लस बुकमा जे जस्तो क्वेसनहरू सोधिरहेको छ त्यो सबै क्वेसनहरू हामीले के गर्छौँ त स्टेप बाई स्टेप सल्भ गर्दै जान्छौँ। सो फर्स्टमा हामीले क्वेसन के भनेको हुन्छ भन्दाखेरि साइडहरू पत्ता लगाउने र कुन एक्जियमबाट यो कङ्क्रिट ट्रायङ्गल हो भनेर त्यो चिन्ने। सो योभन्दा अगाडिको मैले पार्टमा कुन कुन एक्जियम हुन्छ सबै एक्सप्लेन गरिदिएकै छु, पार्ट 1 हेर्नु होला र त्यसपछि आउनु होला। So question is saying that by which axiom. So हामीले नेपालीमा कङ्ग्रेसीलाई अनुरूपता भनेर चिनिन्छ है। सो which एक्जियमले गर्दा यो कङ्क्रिट ट्रायङ्गल हो, गिभन ट्रायङ्गल्स are concrete भनेर क्वेसन सोध्न सक्छ। So you can write here solution here. र तपाईँले इक्जाममा जहिले पनि पेन्सिल चित्र जियोमेट्रीको कुनै पनि फिगर बनाउन नबिर्सिनु होला र जहिले पनि चित्रले बनाउने, पेन्सिलले बनाउने है। So use the help of pencil and scale. So the question is saying that यो कुन एक्जियमले हो, यसो हेर्दाखेरि एङ्गल बी, यसलाई मैले यो बी एङ्गल लेख्दाखेरि यसलाई बिचमा राख्ने है। सो एङ्गल एबिसी यो लेखे पनि भयो इन ट्रायङ्गल एबिसी र कुन ट्रायङ्गल छ त इएफडी, ट्रायङ्गल इएफडी, यो दुईटा ट्रायङ्गलमा एङ्गल ए र यो सिङ्गल कटको मिनिङ के हो भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल छ। Angle ABC equal to, अब यसलाई ई राखौँ, एफइडी, एङ्गल एफइडी एउटा एङ्गल आयो गिभन छ है। ल त्यसपछि अर्को हेरौँ, यो साइड र यो साइड सिङ्गल कटको मिनिङ के हो त बिसी र सिडी के इडी के भयो त equal, BC equal to ED, यो एउटा साइड आयो। त्यसपछि अब हेरौँ यो एङ्गल र यो एङ्गल के दिएको छ त angle equal, angle C equal to angle D पनि छ, अनि सी लेख्दाखेरि बिसिए लेख्ने, बिचमा जुन एङ्गल लेख्नुपर्छ त्यसलाई केमा राख्नु बिचमा, बी लेख्नु परेमा एबिसी लेख्नु अथवा सिबिए लेख्दा एउटै कुरा हो, एङ्गल ए लेख्नु परेमा बिएसी लेख्ने अथवा सिएबी लेख्ने एउटै कुरा हो है। So this is the symbol of angle. So you can write here angle BCA equals to angle के भयो त यो एङ्गल र यो एङ्गल बराबर छ है। यो कटले हेर्ने चिन्हले, सिङ्गल कट भनेको यो डबल कट भइदिए भए यो र यो दुईटा साइड बराबर हो भनेर बुझ्नु होला है। बेसिक कुराहरू पनि जान्नु के, किनभने यार यो 8 क्लासको बिएलईको स्टेटहरूको हालत यस्तो हुन्छ कि सर यो कुन साइड बराबर हो भनेर पनि चिन्न गाह्रो हुन्छ कि। सो हरेक सानो सानो कुरा पनि मैले तपाईँहरूले भनिदिइरहेको हुन्छ। यदि यहाँ त्रिपल कट हानेको छ भने यो त्रिपल कट हानेको छ र यहाँ त्रिपल कट हानेको छ भने यो तिनवटा यो साइड इएफडी र एसी बराबर हो भनेर सम्झिने है। बुझ्नुभयो कि नै? So angle EDF, angle EDF बुझ्नुभयो। सो यसरी हामीले यो एउटा अर्को एङ्गल आयो। So the given triangle ABC is congruent triangle to triangle EFD by कुन एक्जियम भयो त हेरौँ है। एङ्गल साइड आयो फेरि एङ्गल एक्जियमबाट। त्यसो भए सर तपाईँले कहिलेकाहीँ इक्जाममा झुक्क्याइदिन सक्छ यही सितले। यदि यो एङ्गलको ठाउँमा तपाईँले यो एङ्गलको ठाउँमा केही दिइदिएन अरे हो, सपोज यो एङ्गल दिएन, यो एङ्गल दिएन, त्यसो भए तपाईँले कसरी यसलाई कङ्क्रिट ट्रायङ्गल प्रुभ गर्नुहुन्छ भनेर क्वेसन सोध्न सक्छ। जहिले पनि हामीले लगातार हेर्ने, जस्तै फर्स्टमा एङ्गल साइड एङ्गल लगातार आयो कि नै तिनटै लगातार रूपमा, अथवा फर्स्टमा यो लेख्ने एङ्गल साइड एङ्गल, जे अगाडि पछाडि लेखे पनि केही फरक पर्दैन, तर लगातार रूपमा। अब यसो हेर्दाखेरि कि साइड एङ्गल साइड लेख्ने भन्नुको अर्थ के हो भन्दाखेरि साइड र यो साइड बराबर छ, एउटा साइड आयो, त्यसपछि फेरि यो साइड लेख्ने, साइड साइड एङ्गल लेख्यो भने मिस्टेक हुन्छ। लगातार रूपमा साइड साइड पछि ठ्याक्कै एङ्गल आयो, त्यसपछि यो एङ्गल आयो, फेरि यता गयो साइड, लगातार रूपमा छ कि नै? सो हामीले लगातार रूपमा लेख्नुपर्छ। सपोज दुईटा ट्रायङ्गलको लागि मैले यो एङ्गल दिएँ र यो एङ्गल दुईटा बराबर दिएँ, यो एङ्गल र यो एङ्गल हो, यो सपोज यो दुईटा एङ्गल बराबर दिएँ अथवा यो एङ्गल चाहिँ मैले योसँग बराबर दिएँ। सो एङ्गल ए बी र सी, त्यसपछि डी ई एफ, यो एङ्गल केसँग बराबर छ त? ए चाहिँ डीसँग बराबर भयो, सी चाहिँ केसँग बराबर भयो त? ईसँग। सी र यो चाहिँ बराबर, एङ्गल ए र एङ्गल डी चाहिँ बराबर भयो। कट हेर्ने, एङ्गल सी चाहिँ ईसँग बराबर छ भने angle C equal to angle A. त्यसो भए कि बिचमा साइड दिनु पर्यो। तपाईँले यदि साइड यहाँ दिएको छ, यो साइड दिएको छ भने कहिले पनि नयुज गर्नु। एङ्गल एङ्गल दिएको छ भने एङ्गल एङ्गल कि यो साइड यो साइड दिएको छ भने हामीले एबी र इएफ लेख्नु पर्यो। एबी इक्वल टु के लेख्नु पर्यो त? इएफ।
यानि एङ्गल एङ्गल साइड युज गर्नु पर्यो लगातार रूपमा, एङ्गल एङ्गल साइड लेख्नु पर्यो। बुझ्नुभयो कि नै? पहिला यो एङ्गल, त्यसपछि यो एङ्गल लेख्यो भने त्यसपछि यो एङ्गल यो एङ्गल लेख्नुभयो भने हामीले साइड लेख एङ्गल ए र एङ्गल डी लेखेँ मैले, त्यसपछि सीमा गएर सपोज एङ्गल सी र एङ्गल केमा गयो डीमा, यो साइड गलत भयो है। सो यो एङ्गल र एङ्गल गइसकेपछि अब यो साइडमा आउने बी सी इक्वल टु, त्यसपछि यो एङ्गल र यहाँ गइसकेपछि यो लगातार रूपमा डिएफ लेख्ने अनि मात्र मिल्छ, नभए मिल्दैन। एङ्गल एङ्गल साइडबाट यसरी हामीले कङ्ग्रुएन्ट ट्रायङ्गल भन्न सकियो। अथवा यहाँबाट सुरु गर्नुभयो भने एङ्गल एङ्गल यो साइड लेख्न मिल्दैन, एङ्गल एङ्गल यो side AB equal to E र एफ दिनुपर्ने हुन्छ अनि मात्र कङ्ग्रुएन्ट ट्रायङ्गल चाहिँ लेख्न सक्छौँ। थुप्रै जस्तो स्टुडेन्टहरूलाई यही आउँदैन कि कङ्ग्रुएन्सी प्रुभ गर्ने नै कसरी। सो कङ्ग्रुएन्ट प्रुभ गर्न आएन भने के हुन्छ त, पछि हामीलाई गाह्रो हुन्छ हिसाब गर्ने बुझ्ने। सो लगातार रूपमा लेख्ने क्या, झुक्क्याउनले दिँदैमा चाहिँ नझुक्नु होला। त्यसो भए एउटा ट्रायङ्गल दिएको छ अरे, दुईटा ट्रायङ्गल, यो दिए यो दिए यो दिए र यो साइड चाहिँ दिए सपोज। सो यो side A B C D E F छ भने यहाँ हेरौँ त एबी र यो एउटा साइड आयो कि नै, त्यसपछि लगातार रूपमा एङ्गल आयो कि नै, B angle equal to E angle पनि आयो, फेरि लगातार रूपमा साइड आयो कि नै, BC equal to EF side पनि आयो। सो साइड एङ्गल साइडबाट यो के भयो त कङ्ग्रुएन्ट ट्रायङ्गल भयो। हामीले लेख्ने के यसरी सेम प्रोसेसमा देयरफोर भनेर लेख्नुहुन्छ। अब यो त हामीले कङ्ग्रुएन्टी कहिलेकाहीँ के दिन्छ भन्दाखेरि अब हेरौँ है, कट गरेको हुन्छ, यो दुईटा ट्रायङ्गल भयो अरे, ल हेरौँ है। सो यहाँ के गरे हुन्छ भन्दाखेरि यहाँ डबल कट, यहाँ सिङ्गल कट, यहाँ डबल कट र यहाँ सिङ्गल कट। यसो हेर्ने के हामीले हेर्दाखेरि के थाहा पाउनु भन्दाखेरि पहिला एङ्गल लेख्ने, एङ्गल एङ्गल आयो, सो एङ्गल ए र यसलाई पी छ भने angle A equal to angle P, त्यसपछि एउटा साइड पनि आयो BC PQR। So यो side BA AB equal to के भयो त साइड, यो एङ्गल आयो PQ एउटा साइड पनि आयो हो। त्यसपछि हेरौँ फेरि एङ्गल पछि के हुन्छ, एङ्गल साइड एङ्गल आउनु पऱ्यो कि नै, एङ्गल साइड फेरि angle, angle side angle. So angle के भयो त अब B equal to angle Q। यसरी एङ्गल साइड एङ्गल आयो भने हामीले एएसएबाट पनि के गर्न सक्यो त कङ्ग्रुएन्ट ट्रायङ्गल प्रुभ गर्न सक्यो। पाँचवटा मैले लेखाएको थियो, कम्तीमा दुईटा एङ्गल युज गर्नु पर्यो कि तिनटै साइडबाट हुनु पर्यो, तिनटै साइड बराबर दिए पनि भयो, अथवा दुईटा एङ्गल दिएर एउटा साइड दिए पनि भयो है, लगातार रूपमा कि एउटा एङ्गल एउटा साइड एउटा एङ्गल दिए पनि भयो है। अर्को के थियो त कि फर्स्टमा साइड अनि एङ्गल अनि फेरि साइड दिए पनि भयो, तर दुईटा साइड र एङ्गलले कहिले पनि कङ्ग्रुएन्ट ट्रायङ्गल प्रुभ हुँदैन। साइड आउनु पर्यो, लगातार रूपमा एङ्गल आउनु पर्यो अनि त्यसपछि साइड आउनु पर्यो है। सपोज यो दुईटा ट्रायङ्गल दिए रे, यो साइड र यो साइड बराबर भए, त्यसपछि यो एङ्गल र यो एङ्गल बराबर भए, अनि यो साइड र यो साइड बराबर भए। सो यसको मिनिङ के हो भन्दाखेरि साइड एङ्गल साइड आयो कि नै लगातार रूपमा, अथवा साइड एङ्गल साइड यसरी भने पनि एउटै कुरा हो। सो लगातार रूपमा आयो र अर्को लास्ट के छ त आरएचएस, एउटा राइट एङ्गल आउनु पर्यो अनि हाइपोटेनस साइडबाट हामीले कङ्ग्रुएन्ट ट्रायङ्गल प्रुभ गर्न सकिन्छ। कस्तो हुन्छ त राइट एङ्गल ट्रायङ्गल त्यो पनि हेरिहालौँ है। अब हेरौँ, मैले के भने त यो 90 डिग्री हो, राइट एङ्गल आयो, राइट एङ्गल भनेको 90 डिग्री, त्यसको अपोजिट यो साइड र यो साइड बराबर दिने, यो हाइपोटेनस आयो, हाइपोटेनस। त्यसपछि जेनसुकै पनि दिन सक्छ, यो साइड दिए पनि भयो, यो साइड दिए पनि भयो, यो साइड र यो साइड बराबर छ भने राइट एङ्गल हाइपोटेनस साइड। यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि लगातार रूपमा हेर्दैन, राइट एङ्गल हुनु पर्यो, हाइपोटेनस यसको 90 डिग्रीको अपोजिट आउनु पर्यो हाइपोटेनस, यहाँ पनि अपोजिट दुईटै इक्वल छ, यो 5 सेन्टिमिटर यो 5 सेन्टिमिटर इक्वल छ, र एउटा यो साइड दिए पनि भयो, यो साइड दिए पनि हामीले पहिला एङ्गल यो लेख्ने, right angle angle A P Q R छ भने हामीले के लेख्न सकियो त angle A equal to angle P, both are दुइटै के भयो त 90 डिग्री गिभन। त्यसपछि अब राइट एङ्गल आयो, त्यसपछि हाइपोटेनस आर क्यू, यसको पहिला लेखौँ हाइपोटेनस है, एङ्गल यसको BC is equal to QR, यो आयो हाइपोटेनस। त्यसपछि साइड PR र AC, AC is equal to PR side पनि आयो। सो यसरी राइट एङ्गल हाइपोटेनस साइडबाट हामीले के भयो त दुईटै ट्रायङ्गललाई कङ्ग्रेट प्रुभ गर्न सकियो। यो त भयो। अब साइडको अननोन भ्यालुहरू कसरी पत्ता लगाऊँ, अब जाऊँ सेकेन्ड मोडल क्वेसनमा है। How to find out the unknown value. ल मेटौँ पहिला हेरौँ है। यस्तो खालको क्वेसन दिएको छ, प्रुभ that ACD र ABD चाहिँ कङ्ग्रेट ट्रायङ्गल हो भनेर कसरी प्रुभ गर्ने। टु प्रुभ क्वेसन नम्बर 1 मा के दिएको छ भन्दाखेरि proof triangle ACD is congruent triangle to triangle ABD। So पहिला हेरौँ है, तपाईँले टेबल बनाएर गरे पनि हुन्छ, टेबल नबनाएर गरे पनि हुन्छ। सपोज एउटा टेबल बनाएर पनि गर्ने है। ल सिरियल नम्बर यहाँ लेख्ने, यहाँ चाहिँ स्टेटमेन्ट, अनि यो लेखे बापत यता चाहिँ रिजन है। ल हेरौँ। सो फर्स्टमा पहिले के लेखेँ भन्दाखेरि पहिला हेरौँ है, पहिला हेर्ने यहाँ हामीले गिभन के दिएछौँ भने एउटा राइट एङ्गल ट्रायङ्गल चाहिँ यसको अपोजिट हाइपोटेनस आयो, अर्को साइड दिएकै छैन, यो साइडै दिएको छैन, कसरी पत्ता लगाउने यसो हेरौँ है। सो फर्स्टमा हामीले एङ्गल डी र एङ्गल यो CDA, angle CDA is equals to angle के आयो त BDA, दुइटै के हो त 90 डिग्री छ। रिजन के लेख्ने, बोथ are 90 degree, दुइटै के भयो त 90 डिग्री भएर हामीले लेख्न पायो। यो के आयो त, यो के आयो राइट एङ्गल। त्यसको अपोजिट सेकेन्ड स्टेटमेन्टमा जाऊँ, यसको अपोजिट के भन्छ हुन्छ अरे, मैले के भनेको थिएँ hypotenuse. So AC equal to के भयो त, AC equal to be र एबी बराबर दिएकै छ। यो कटको मिनिङ के हो, दुईटा बराबर छ भने। अब साइड कहाँबाट खोज्ने भनेर स्टुडेन्टहरू कन्फ्युजन हुन्छ। यो चाहिँ के भयो त गिभन दिएको छ। त्यसो भए अब हेरौँ है। सो एसिडी भन्ने ट्रायङ्गलमा एडी साइड आयो, एडिसी भन्ने ट्रायङ्गलमा एडी आयो कि नै, फेरि बिडिए भन्ने ट्रायङ्गलमा अथवा एडिबी भन्ने ट्रायङ्गलमा पनि एडी आयो। So AD equal to हामीले के लेख्न पायो त एडी, यो साइड लेख्न पायो। किन लेख्न पायो भन्दाखेरि यो दुईटै ट्रायङ्गलमा कमन साइड हो नि त। So you can write common side भएर। डियर फोर नम्बरमा triangle ACD is congruent triangle to triangle ABD by कुन, by right angle hypotenuse side एक्जियमबाट यो हामीले कङ्ग्रेट ट्रायङ्गल भन्यौँ। त्यसो भए तपाईँले यसमै क्वेसन के भनिदिन्छ भन्दाखेरि write the corresponding side and corresponding angle, यिनीहरूको करस्पोन्डिङ साइड र करस्पोन्डिङ एङ्गल कुन होला। अब हेरौँ है, 90 डिग्रीको यो त अलरेडी गिभनै दिएको छ। अब हेरौँ कमन साइडको अपोजिट यो साइड, यो दुइटैमा कमन साइड छ, यो साइडको अपोजिट कुन एङ्गल भयो र यो इक्वल साइडको अपोजिट कुन एङ्गल भयो। सो एङ्गल हामीले के लेख्न पायो त एङ्गल सी, अनि angle C equal to angle B भयो कि नै। So ACB angle ACD is equals to angle ABD, किनभने यसको सेम अपोजिट सेम साइडको अपोजिट एङ्गल के हुन्छ इक्वल हुन्छ, corresponding side and corresponding angle के हुन्छ कङ्ग्रेट एङ्गलको इक्वल। सो एङ्गल बी यानि एङ्गल बीलाई मैले डी अनि बिए लेखेँ। अर्को के लेख्न सक्छु भन्दाखेरि हेरौँ है, यो एङ्गल यसको यो रिमेनिङ एङ्गल भयो, यो पनि के भयो त इक्वल सिए, अर्को एङ्गल सिएडी र एङ्गल के भयो त अर्को डिएबी, एङ्गल डिएबी यो पनि के भयो त इक्वल। करस्पोन्डिङ साइडहरू सबै र करस्पोन्डिङ एङ्गल के हुन्छ इक्वल हुन्छ। त्यसो भए अब हेरौँ है अर्कोको लागि हामीले लेख्ने भने अब हेरौँ त यो दुईटा angle remaining angle equal automatic भयो। दुईटा एङ्गल कुनै पनि ट्रायङ्गलमा दुईटा एङ्गल इक्वल छ भने रिमेनिङ एङ्गल अटोमेटिक इक्वल गर्न पनि पायो अथवा रिमेनिङ एङ्गल चाहिँ करेस्पोन्ड कङ्ग्रेट ट्रायङ्गलले गर्दा प्रुभ पनि भयो। सो यो एङ्गल यो दुईटा यसको अपोजिट के भयो सिडी, र यो दुईटा इक्वल एङ्गल छ भने यसको अपोजिट के भयो त BD. So CD equal to के लेख्न पाइयो त बिडी। र यसमा के लेख्न एउटै रिजन लेखे पनि भयो, corresponding sides and angles of congruent triangle. कुनै पनि ट्रायङ्गल जब कङ्ग्रेट प्रुभ गर्छु नि त्यसको अपोजिट साइडहरू इक्वल एङ्गलको अपोजिट साइड अथवा इक्वल एङ्गलको अपोजिट साइड अथवा इक्वल साइडको अपोजिट एङ्गलहरू के हुन्छ इक्वल हुन्छ। अब कङ्ग्रेट ट्रायङ्गल are equal.
यो इक्वल हुन्छ। यो क्वेसन पनि सोधिन्छ। अब अर्को क्वेसन हेरौँ, यसमा के दिन्छ, यो दिएको ट्रायङ्गल अलरेडी कङ्ग्रिट हुन्छ, एङ्गल एङ्गल इक्वल छ, एङ्गल साइड एङ्गलबाट कङ्ग्रिट ट्रायङ्गल छ भने find the value of x and y भनेर क्वेसन सोधेको छ। सो यो अलरेडी के हुन्छ, एङ्गल साइड एङ्गलबाट कङ्ग्रिट ट्रायङ्गल हो। सो यसको इक्वल साइड के हुन्छ त, सिन्स यसमा के लेख्न, गिभन यहाँ दिएकै छ ट्रायङ्गल, क्वेसनले भनेको थिए ABCMON, so triangle ABC is given congruent to triangle MON छ भने यिनीहरूको के हुन्छ त, corresponding angle are equal, corresponding angle पनि के हुन्छ त, इक्वल हुन्छ है यिनीहरूको। सो यो एङ्गल र यो एङ्गल बराबर छ भने 5y minus 3 equal to के गर्न सक्यो, 72। मैले यो मेटेर यहाँ गरेँ है। ल अब यहीँ तपाईँले के दिन्छ भन्दाखेरि यो बिडीको भ्यालु कहिलेकाहीँ 5 सेन्टिमिटर दिन्छ र एक्सको भ्यालु यदि वाट दिएको छ भने एक्सको भ्यालु कसरी पत्ता लगाउने, कङ्ग्रिट ट्रायङ्गल प्रुभ गर्न भने सिडी र बिडी इक्वल भयो, so you can also write x equal to 5 centimeter. यसरी इक्जाममा झुक्याइदिन पनि सक्छ। ल क्वेसनमा हालिदिन्छ कि। सो ल अब त्यो एङ्गललाई मैले सल्भ गर्नको लागि यता सल्भ गरेँ है। करस्पोन्डिङ एङ्गल के भयो त, यसको इक्वल भयो। So 5y minus 3 equal to 72 degree छ। रिजन के लेख्ने, corresponding angle are equal over 5y equal to 72, यो minus 3 becomes plus 3 over 5y भनेको 5 इन्टु y हो। सो यो 5लाई यता पठाऊ, 75 बाई 5। सो y को भ्यालु कति आयो त, 15 degree. Hence the value of y equal to 15 degree है। अल्सो x equal to हामीले डाइरेक्ट लेख्न पाइयो कि त, x equal to 60 degree corresponding side. अब यसमा तपाईँले के दिन्छ, यहाँ z दिएको हुन्छ, यहाँ सपोज केही दिएको छैन, z को भ्यालु कति होला भन्ने क्वेसन सोधिन्छ। अब हेरौँ है। सो हेरौँ त, यहाँ मैले केही छैन भने यसलाई सपोज ए मानिदिएँ, पहिला यो एङ्गल निकाल्ने के। Also again a plus 72 plus 60 equal to 180 degree हुन्छ कि नै, because sum of angles in triangle, sum of angles in triangle is 180 degree. यहाँ तिनवटा दियौँ है, यो बराबर छ। हामीले यहाँबाट पनि निकाल्न सक्थ्यौँ, अथवा यो यसको भ्यालु त हामीले निकालिसक्यो कि नै, यहाँ वाइको भ्यालु हाल्ने र एक्सको भ्यालु निकाल्ने, यहाँ सल्भ गरेर एक्स जेडको भ्यालु लेखे पनि भयो, भइहाल्छ है। एक्सको भ्यालु यहाँ 60 डिग्री लेख्नु होला, यहाँ वाइको भ्यालु निकालेर समथिङ हुन्छ, 75बाट यो 72 भयो, यो 72 गरेर यसरी जेडको भ्यालु निकाल्न पनि पाइयो है। सो यहाँबाट ए को भ्यालु कति आयो त, ए is equal to 180बाट यो दुईवटा घटाउ त, 72 र 62 घटाउनु भयो भने यानि 120, 120बाट फेरि 72 घटाउ, 120 minus if you do 72 you will get the 48। A को भ्यालु कति आयो, 48 है। Hence we also know that A is equal to Z हुन्छ, is equal to 48 degree. यसरी झुक्याइदिन पनि सक्छ है, केही पनि नजानु, केही गाह्रो छैन। अब हेरौँ सेम ट्रायङ्गलमा क्वेसनले मेटिदिउँ। ल यस्तै खालको दुईवटा क्वेसन दिन्छु तपाईँहरूलाई। यो दुईवटा ट्रायङ्गल दिएर यसको भ्यालु मैले दिएँ कति, 5y plus 15, र यसको भ्यालु मैले दिएँ कति त, 85 दिएँ, र यो मैले 2x दिएँ, र यो चाहिँ यसको भ्यालु कति दिएँ त, 90 डिग्री दिएँ है। Also find the Z, Z पत्ता लगाउनु होला। यसरी कङ्ग्रिट ट्रायङ्गल एङ्गल एङ्गल अनि यो साइड दिएँ, एङ्गल एङ्गल साइडबाट यो कङ्ग्रिट ट्रायङ्गल छ भने यसरी पत्ता लगाएर सल्भ गर्नु होला। 2x equal to 90 degree अनि x equal to 90 by 2 गरे पनि आइहाल्छ। यस्तो क्वेसन बुकमा थुप्रै छ कि टेन सेटहरूमा, बुकमा पनि छ, टेन सेटमा पनि छ, खुरु खुरु गर्नु होला। ल हेरौँ यस्तो खालको है, यस्तो खालको क्वेसन दिएको छ। यो दिएको ट्रायङ्गललाई हामीले कङ्ग्रिट प्रुभ गर अनि त्यसपछि के गर भन्दाखेरि एक्स र वाइको भ्यालु पत्ता लगाउने। हेरौँ है के दिएको छ। सो हामीले के लेख्न पाइयो भन्दाखेरि हेरौँ, यो दुईटा प्यारालेल लाइन छ, given AB is parallel to ED हो। त्यसो भए अर्को हामीले प्रुभ गर्नुपर्ने के छ, to be prove a triangle ABC is congruent to triangle CDE।
ल हेर, यो प्यारालेल लाइन छ भने मैले के भनेको थिएँ, जेड सेपमा बनेको दुईटा प्यारालेल लाइन के हुन्छ, alternate angle alternate angle equal हुन्छ। एक्स र वाइ छ भने x equal to y. So हामीले पनि यहाँ प्रोसेस यो हेर त, यसरी गरेर यसरी गरेर यसरी जेड बन्यो कि नै। सो यो एङ्गल र यो एङ्गल के भयो त बराबर एङ्गल। स्टेटमेन्ट रिजन। सो 1 नम्बरमा हामीले के लेख्न पायो त, BAC angle BAC equal to angle, यो एङ्गल भनेको डिइसी एङ्गल आयो। यो रिजन के लेख्न सक्छौ त, being alternate angle, alternate angles are के भयो त इक्वल। ल त्यसपछि यो एङ्गल, पहिले यो एङ्गल लेखे भए सजिलो हुन्थ्यो है। एङ्गल एङ्गल साइडबाट कङ्ग्रेट एङ्गल पहिले हेर्ने कि एङ्गल, यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट एङ्गल भएर इक्वल लेखौँ है। सो एङ्गल माथि लेखिदिउँ, angle ABC equal to angle BDE, angle आयो अल्टरनेट एङ्गल। दुई नम्बरमा के लेखौँ भन्दाखेरि angle BAC equal to angle के भयो, यो योसँग इक्वल छ, एङ्गल सिइडी एङ्गल। अब हेरौँ यो एउटा साइड चाहिँ गिभन दिएको छ है, AC equal to EC side given, यसको के हुन्छ त सेम रिजन, यो चाहिँ के भयो त गिभन। सो यो अब ट्रायङ्गल के भयो त, therefore triangle ABC is congruent triangle to a triangle CDE भयो बाई एङ्गल एङ्गल साइड एक्जियमद्वारा। त्यसो भए यसको करस्पोन्डिङ साइड हेरौँ, यो बराबर angle corresponding side 4C, BC equal to के भयो त, अब यो एङ्गल योसँग इक्वल छ भने यसको करस्पोन्डिङ साइड why छ, CD BC equal to 4 centimeter, यो वाइ छ भने therefore the value of y equal to के भयो त 4 सेन्टिमिटर। रिजन के लेख्ने, corresponding side of congruent triangle are equal. अब हेरौँ यो एङ्गलको, यो एङ्गल र यो एङ्गल, यो एङ्गलको अपोजिट साइड के भयो x, angle x। AB equal to यो रिमेनिङ एङ्गल भयो, यसको अपोजिट साइड के भयो त ED। So x equal to कति भयो त 6.5 सेन्टिमिटर। यसरी क्वेसन दिएको छ है। त्यसो भए कहिलेकाहीँ तपाईँले के दिन्छ भन्दाखेरि एउटा साइड दियो रे, यो कम्युनिटी एङ्गल छ है, यो प्यारालेल दिएन, सपोज प्यारालेल दिएन। अब कसरी गर्ने भन्दाखेरि यो एउटा साइड दिन्छ, यो एउटा एङ्गल दियो र यो एङ्गल बराबर छ अरे। अब कसरी प्रुभ गर्ने भन्दाखेरि हेरौँ है, ABCDE। अब हेरौँ प्यारालेल यदि दिएको छैन भने यो एउटा एङ्गल आयो, यो भर्टिकली अपोजिट एङ्गल बराबर हुन्छ कि नै, एङ्गल ACB यो एउटा एङ्गल आयो, फेरि यो एङ्गल यो र यो बराबर छ भने एउटा एङ्गल यो एङ्गल एङ्गल साइडबाट यो दुईटा चाहिँ गिभन दिएको छ, एङ्गल एङ्गल साइडबाट कङ्ग्रेट प्रुभ गर्ने। अनि यसरी कहिलेकाहीँ यहाँ यक्स दिएको हुन्छ, यहाँ 5.5 दिएको हुन्छ, यहाँ वाइ दिएको हुन्छ, यहाँ 4 सेन्टिमिटर दिएको हुन्छ यसरी, अनि यहाँ जेड दिएको हुन्छ, यहाँ 3 सेन्टिमिटर। करस्पोन्डिङ साइड गरेर हामीले इक्वल देखाउन सक्छौँ है। ल यस्तो खालको क्वेसन दिएको छ। अर्को क्वेसन के दिएछ भन्दाखेरि एउटा प्यारालेल बनाएर, तपाईँहरूले प्यारालेल बनाएर पनि हेर्दैौँ है। सो यसरी प्यारालेल बनाए, यो प्यारालेलोग्राम छ। अब प्यारालेलोग्राम छ भने, सरी प्यारालेलोग्राम यो दुईटा प्यारालेल छ भने अब के प्रुभ गर्छ भन्दाखेरि यो दुईटा ट्रायङ्गल चाहिँ कङ्ग्रेट ट्रायङ्गल प्रुभ गर भनेर क्वेसन सोधिन्छ है। सो यसको लागि केही गर्नु पर्दैन, अरू दिएको छ त एउटा चाहिँ साइड दिएको छ, यो एङ्गल र यो एङ्गल पक्कै अल्टरनेट एङ्गल इक्वल भइदिन्छ हो। अनि त्यसपछि एउटा साइड र यो साइड र यो साइड तपाईँले बराबर दिएर AD equal to AD. So side angle अर्को के लेख्न पर्ला भन्दाखेरि यो साइड आयो, यो दुईटा ट्रायङ्गलमा यो पनि साइड आयो, साइड आयो, यो र यो अल्टरनेट एङ्गल भनेर हामीले इक्वल दिन सक्छौँ, अल्टरनेट एङ्गल आयो। अब हेरौँ त दुईटै ट्रायङ्गलमा एसी भन्ने कमन साइड आयो कि नै, सो साइड एङ्गल साइडबाट कङ्ग्रेट ट्रायङ्गल भयो। सो त्यसो भए सपोज यसको भ्यालु मैले कति राखेँ त, यसलाई यक्स राखेँ, यसलाई 4.5 सेन्टिमिटर राखेँ हो। सो यसको अपोजिट साइड र यो इक्वलको अपोजिट साइड यक्सको भ्यालु यसरी हामीले 4.5 लेख्न सक्छौँ, करस्पोन्डिङ साइड त इक्वल भइदिन्छ। यसरी क्वेसन पनि दिएको छ। अब अर्को क्वेसन के दिएको छ भन्दाखेरि बुकमा है। यसरी यो चाहिँ 90 डिग्री हो, यो एउटा साइड गिभन छ। अब हेरौँ कसरी प्रुभ गर यो दुईटा ट्रायङ्गललाई, ABCDE। So हेरौँ है। सो एउटा साइड दिन बित्तिकै के बुझ्नु भन्दाखेरि यो एङ्गल र यो एङ्गल यदि इक्वल छ भने एङ्गल यो साइड आयो अनि यो भर्टिकली अपोजिट गरेर एङ्गल साइड एङ्गल भनेर हामीले प्रुभ गर्न सक्छौँ है। अनि त्यसपछि यो प्रुभ गर्न बित्तिकै के हुन्छ, एबी पनि यो करस्पोन्ड यसको अपोजिट साइड इक्वल भयो, यो दुईटा इक्वल भइदिन्छ, corresponding side are equal. So यो साइड इक्वल छ भने यसको करस्पोन्डिङ एङ्गल र यो योसँग बराबर छ भने ए र डी के भयो त बराबर अटोमेटिक है। त्यसरी करस्पोन्डिङ साइड र करस्पोन्डिङ एङ्गल, योभन्दा अरू खासै केही सोधेको छैन। सेकेन्डमा हामीले के पढौँ भन्दा यसमा अरू कम्प्लिकेटेड कोही क्वेसनहरू छ भने भन्नु होला होइन, कम्प्लिकेटेड क्वेसनहरू अर्को पार्टमा बनाइदिउँला र त्यस्तै गरी सिमिलर ट्रायङ्गलको हामीले नेक्स्ट पार्टमा बनाउँला। Okay, thank you for watching this video.